रवि आफै अदालत उपस्थित हुन पुगे भैरहवा। रविसहित 7 जनालाई थुनामा राख्न माग गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन आदेश। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भैरहवा पुगेका छन्। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भैरहवा पुगेका हुन्। बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि अदालत हाजिर हुन उनी मङ्गलबार आज भैरहवा गएका हुन्। बुद्ध एयरको विमान मार्फत आज दिउँसो उनी भैरहवा पुगेको बताइएको छ। भैरहवा स्थित होटल मेरी गोल्डमा लामिछानेले पार्टीका कार्यकर्तासँग भेटवार्ता गरिसकेका छन्। उनी भैरहवाको देवकोटा चौक स्थित मेरी गोल्ड होटलमा बास बस्ने रासपा रूपन्देही अध्यक्ष डाक्टर बुद्धि प्रसाद शर्माले जानकारी दिएका छन्। रासपा स्रोतका अनुसार भोलि बुधबार उनी अदालत हाजिर हुनेछन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख रञ्जित सिंह राठौरले लामिछाने भोलि बुधबार आफै अदालत उपस्थित हुने बताएका छन्। लामिछाने पोखराको सूर्यदर्शन सहकारीमा जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरौटी बुझाएर केही दिन अघि मात्रै अझ भनौँ पुस 25 गते रिहा भएका थिए। लगत्तै उनीविरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन परेको मुद्दामा बयान दिन काठमाडौँ अदालत हाजिर भएका थिए। काठमाडौँमा पनि उनी 60 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। झन्डै 84 दिन कास्की प्रहरीको हिरासत र 2 रात काठमाडौँको न्यायिक हिरासतमा रात कटाएका रवि अब बुटवल पुगेका छन्। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक दर्ता भएको थियो। लामिछाने, छविलाल जोशी, जीबी राईसहित पूरक अभियोगमा 14 जना विरुद्ध मुद्दाका 28 गरी 42 जना विरुद्ध चाहिँ अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने र पूर्व डीआईजी समेत रहेका जोशीसहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पूरक र गीतेन्द्र बाबु राई जीबीसहित 17 जनालाई थप कसुर र बिगो थप सहितको मुद्दा दर्ता भएको हो। पूरक र थप अभियोगसहित सुप्रिम सहकारीको रकम अपचलनमा संलग्न देखिएका 42 जना प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको हो। लामिछानेसँग 4 करोड बढी बिगो मागदाबी गरिएको छ। रविसहित 7 जनालाई थुनामा राख्न माग गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन उच्चको आदेश। उच्च अदालत पोखराले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। मंगलबार न्यायाधीश राजकुमार खतिवड़ाको एकल इजलासले सो आदेश दिएको हो। सहकारी प्रकरणका अभियुक्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश उल्ट्याउन माग गर्दै सरकारी वकिलले उच्च अदालत पोखरामा निवेदन दिएको थियो। रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पन्साई, रामकुमार खनाल, सहकारी संस्थापक अध्यक्ष मिना गुरुङ, संस्थापक उपाध्यक्ष कृष्णबहादुर गुरुङ र कोषाध्यक्ष आरती गुरुङलाई जिल्ला अदालत कास्कीले पुस 25 गते धरौटी दिएर रिहा गर्न आदेश दिएको थियो। अहिले यस विषयमा सत्तापक्षका नेताहरूले आपत्ति पनि जनाइरहेका छन्। केही समय अगाडि गृहमन्त्री रमेश लेखकले समेत उच्च अदालतमा पुनरावेदन गर्ने बताएका थिए। यद्यपि सरकारी वकिल उच्च अदालत पुगिसकेको छ र उच्च अदालतबाट पनि कारणहरू माग गरिएको छ। अब रवि लामिछाने आज मात्रै उनी रूपन्देही पुगेका छन्। अब भोलि मात्रै जिल्ला अदालत रूपन्देहीमा उनी उपस्थित हुने बताइएको छ र झन्डै झन्डै निकै लामो समयसम्म कास्की प्रहरीको हिरासतको हावा खाएका उनी अब झन्डै 3 जिल्लाको चक्कर काट्नेछन्। भैरहवा पुगिसकेका छन् भने अन्य 2 जिल्लाको चक्कर त्यसपछि काट्नेछन्। अब बलियो मुद्दा मानिएको रूपन्देही र काठमाडौँबाट रवि लामिछाने धरौटीमा छुटिसकेका छन् भने अन्य जिल्लाहरूमा यहाँको भन्दा कमजोर मुद्दा रहेको बताइन्छ। यद्यपि उनी धरौटीमा छुट्छन्, पूर्वपक्षका लागि कारागार चलान हुन्छन् या साधारण तारिकमा छुट्छन् भन्ने कुरा अब सम्मानित अदालतले फैसला गर्ने नै छ।